यहाँहरूले विशेष गरी यो माटो परीक्षणको लागि माटो लेख्दाखेरि ध्यान दिनुपर्ने मुख्य मुख्य बुँदाहरू अन्य कुराहरू त अघिदेखि पनि सक्नु भएको छ। यस्तै गरी भएको हजुरहरूको खेतबारीमा खेतलाई यसरी सुरुमा यो माथि रहेको झारहरू यसलाई पन्छ्याउने, माथिनिर भएको यो गोबर मलहरू हुनसक्छ अथवा अन्य झारहरू हुनसक्छ, यसलाई सुरुमा पन्छ्याएर यो चाहिँ यहाँनिर यसमा मिसिन नदिने, जुन यसरी यहाँ भयो माथिको लेयर पनि नजाओस्, मलको भाग र यो झारहरू चाहिँ पन्छाउने, यसलाई चाहिँ भी आकारको सेपमा खन्ने। यसरी यसलाई भी आकारको सेपमा खन्दै गर्दा यो करिब 7 इन्चीदेखि माथि 9 इन्चीसम्मको गहिराइमा पुगेर यसको माटोहरू लिने। अब यसलाई नमुना लिख्दाखेरि कसरी लिने भने यसको नमुना लेख्दाखेरि यो माथिको भागको देखि यो तलैसम्मको भाग यसमा लेयर हुन्छ माटोको, यो लेयरलाई चाहिँ पुरै कभरेज गर्ने गरी लिने। यो दुईपट्टिबाटै कभरेज गर्ने गरी यसरी लिने। लिइसकेपछि अब यो तल आएको जति भाग छ यसलाई हामीले एउटा सफा पोलिथिन वा बोरामा जुन माटोको कणहरू हुन हुँदैन अरू त्यसमा राख्ने। यसै गरी हामीले एउटा गरामा जेट आकृति अथवा याम आकृतिको सेपबाट 7-8वटा स्याम्पल निस्किने गरी एक ठाउँमा हामीले सबै गराभरिको लिने र हामीले प्रत्येक गराको गरेर लिनुपर्ने हुन्छ र प्रत्येक गराको छुट्टा छुट्टै हामीले स्याम्पल लिएर आउनुपर्ने हुन्छ। लिएर आउँदै गर्दा अनि फेरि माटो धेरै हुन्छ, 7 ठाउँबाट माटो लिँदै गर्दाखेरि 2-3 किलो माटो हुनसक्छ। त्यो माटो हामीलाई 3 किलो चाहिँदैन, हामीलाई कति चाहिन्छ भने 200 ग्रामदेखि 500 ग्रामसम्मको माटोको तौल चाहिन्छ। यसलाई बनाउने कसरी 200देखि 300 ग्राम भने हामीले लिगेको माटोको स्याम्पललाई सबैलाई एकै ठाउँमा राख्ने र यसलाई रोमल्ने, मजासँग यो ढेल्लाहरू फोर्ने, एउटा कुनै पनि ढेल्लाहरू हुन हुँदैन अथवा यो खरहरू झारहरू केही हुन हुँदैन। यसलाई मजासँग रोमलेर अनि यो ढेल्लाहरूलाई फाल्ने, बरु फुट्न नसकेकोलाई निकाल्ने, माटो चिसो हुन हुँदैन। यसरी यहाँ माटो यो मुठी पर्ने खालको, त्यसपछि चिसो गिलो ढुङ्ग्यान हुन चाहिँ हुँदैन। अनि यसलाई एक ठाउँमा राखिसकेपछि यसलाई गोलो बनाउने र रोटी बनाइसकेपछि यसलाई 4 भाग लगाउने, 4 भाग लगाइसकेपछि 2 भाग लिने, यसरी 2 भाग लिने र यो 2 भाग फाल्ने, अनि फेरि 2 भाग मिसाउने गरेर फेरि यसलाई 2 भाग लगाएर एकापट्टिको लिने एकापट्टिको फाल्ने गरेर त्यसरी लिगेर हामीले 200 ग्रामसम्मको माटो लिगेर हामीले परीक्षणको लागि लिएर आउन सक्छौँ। लिएर आउँदाखेरि के गर्ने भने नुनिलो प्लास्टिक अथवा अन्य केही सामग्रीहरू राखेको प्लास्टिक, पिठोहरू राखेको प्लास्टिक त्यसमा नभएर सफा प्लास्टिक जुनमा केही वस्तुहरू नराखेको हुन्छ, केही कुराहरू फलामको तत्त्वहरू केही नमिसिएको हुन्छ, त्यो प्लास्टिकमा राखेर आफ्नो नाम, फोन नम्बर, ठेगाना र आफूले हाल लगाइराखेको बाली र अब लगाउन चाहेको बाली त्यो कुराहरूलाई टिप्पण गरेर।